आँखा छोपी नरोउ भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ।
आहा आहा,
भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन त्यही थाहा छैन। बाचा छिटै आउँछु भनी गर्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। यो दामी, thank you.
एकदम राम्रो छ प्रोसेसजी।
हजुर।
तपाईँ यस्तो राम्रो गायनको व्यक्तित्व, तपाईँको कमेडी सोमा पनि जानुभएको छ तपाईँ।
हजुर हजुर। हजुर हजुर, गएको छु।
कमेडी सोले पनि तपाईँलाई इन्भाइट गर्यो।
हजुर हजुर।
कमेडी सोमा तपाईँ कसको क्यारिकेचर गर्दाखेरि चाहिँ तपाईँलाई धेरै ताली आयो? राजेश हमालको अथवा जयकिशनको?
मलाई हाम्रो जय अङ्कलको क्यारिकेचर गर्दाखेरि चाहिँ अलिक बढी
ए
हजुर मलाई, हजुर मलाई चाहिँ कतिजना मान्छेले चाहिँ बाटोमा हिँड्दाखेरि पनि हुन्छ नि त कहिलेकाहीँ बोलाउँदाखेरि, ए तिमी त हाम्रो सजन श्रेष्ठको पोडकास्टमा जय किशन दाईको क्यारिकेचर गर्ने भाइ होइन भनेर नि चिनिसिन्छ क्या।
जयकिशन बस्नेतको?
उहाँहरूलाई अब भोइस अफ नेपालको विनर हो, गीत गाउँछ भन्ने उहाँहरूलाई मतलबै छैन, जय किशनको क्यारिकेचर गर्ने भाइ भनेर चिनिसिन्छ क्या कतिजनाले।